Hello guys, welcome to Career Guide. आजको क्लासमा हामीले यो जुन तपाईले हेर्दै हुनुहुन्छ एसडी बुक इफेक्ट भएको अल्फाबेटहरू कसरी लेख्ने त्यो चाहिँ सिक्छौँ एडोब इलस्ट्रेटरमा। क्लास सुरु गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने please subscribe our channel and hit the bell icon for the notifications. So let's begin. कसरी चाहिँ यस्तो हामी इमेजहरू कसरी बनाउने, यस्तो लोगो कसरी बनाउनु त्यो चाहिँ सिक्न हामी सुरु गर्छौँ। अब सबभन्दा पहिला तपाईले एउटा फाइल लिनु पर्यो। फाइलमा गएर न्यूमा गएर जुनसुकै साइजको फाइल तपाईले चाहिरहेको छ त्यो साइज चुज गर्ने। म अहिले कमन साइज चुज गर्दैछु। So here we have the page. अब यो आइसकेपछि तपाईलाई एउटा पछाडि केही ब्याकग्राउन्ड इफेक्ट चाहिन्छ, राइट? सो एउटा बुक जस्तो देख्नु पर्यो। You can draw in the plain area also. मैले एउटा फोटो डाउनलोड गरेको छु, so I will use that. ओपनमा गएर मैले एउटा फोटो डेस्कटपबाट यो चाहिँ स्पाइरल बाइन्डिङको लिएर आएँ। So here we have the photo, right? अब यसलाई म मुभ गरेर आफ्नो जुन पेज छ त्यहाँ पेजमा लिएर आउँछु। ठुलो साइजको फोटो छ, right? So we can make it free transform and make smaller. Okay, यो फोटो बन्यो हाम्रो। Now what we can do is crop इमेजमा गएर हामीले इमेजलाई क्रप गर्न सक्छौँ। We can crop the image. Okay, here it is. We have a small piece of the notebook and here we begin with the letter. जस्तै हाम्रो करियर गाइडको छ CG, right? So C लाई लिने अनि हामी सबभन्दा फर्स्टमा के गर्छौँ त, we will choose a font. Bold खालको फन्ट चाहिन्छ यसमा, पातलो फन्टले त्यति राम्रो इफेक्टिभ देखिँदैन। So I choose the Franklin Gothic font and C लेखेँ। अब ठुलो गर्नको लागि we can press E, E थिचेर हामीले यसलाई ठुलो गर्छौँ, बिगर लेटर भयो। ओके, सो यो लेटर भइसकेपछि we will do is will make a copy, एउटा कपी बनाएर राखौँ। एन्ड यो जुन इमेज छ यसलाई चाहिँ पहिला हामीले यहाँबाट हटाइदिउँ, दुइटै व्हाइट गरिदिउँ, राइट? र यसलाई के गर्छौँ भने हामीले एउटा एपियरेन्स भन्ने हामीलाई एउटा विन्डो चाहिन्छ। यहाँ अब तल बक्स हुन्छ, छैन भने we can go to the window menu and we will bring the appearance. Here it is, appearance आयो। आइसकेपछि what we can do is जुन यसको टाइप छ यहाँ गएर हामीले यहाँ क्लिक गर्छौँ एड फिल्डमा। फिल्डमा गइसकेपछि यस्तो तपाईँलाई देखाइहाल्छ। So yes, we can choose the both. Okay, stroke चाहिन्छ, we can put the stroke also, तर स्ट्रोक हामीलाई अहिले चाहिएन। So we will drag this. Shift थिचेर गर्नुहुन्छ भने एक्ज्याक्टली लाइनमा ड्र्याग हुन्छ। सो here we have यो जुन पार्ट छ यसलाई चाहिँ हामीले we can choose it completely white or any grey darker color, ठिक छ। अब यो जुन अगाडिको इमेज छ यसलाई हामी सेलेक्ट गर्छौँ, यसलाई केही इफेक्टहरू हाल्छौँ, just like we can put the 3D effect. त्योभन्दा 3D गर्नुभन्दा अगाडि we can choose it अलिकति यसको आउटर ग्लो अथवा इनर ग्लो हामी एड गरिदिउँ। मल्टिप्लाईबाट छ इनर ग्लो 75% पनि ठिक छ। प्रिभ्यूमा हेरौँ कस्तो देखिन्छ। सेन्टरबाट गर्दा नि हुन्छ, एजमा गर्दा अलिक बेटर देखिन्छ। So here we have. Okay, so यसको कलर अलिकति अर्कै ब्ल्याक न चुज गरेर अर्कै टाइपको colour we can choose. And यो भइसक्यो। त्यसपछि हामीले यसको लागि चाहिँ अझ के एड गरिदिउँ भने स्टरलाइजमा गएर ड्रप स्याडो अलिकति छोडिदिउँ, राइट? प्रिभ्यूमा हेरौँ कस्तो आउँछ ड्रप स्याडो। सो अलिअलि यस्तै छ, ठिकै छ। 6644 मा कलर ठिक छ। यसमा हामीले केही चेन्ज गर्न सक्छौँ if you want. कस्तो खालको तपाईँले राख्ने, डार्कन राख्ने, लाइटन राख्ने, कस्तो खालको राख्ने, सफ्ट लाइट राख्ने। I am choosing the multiply.
80% छ, ठिकै छ, it's okay. So भयो। Now we will do is we will make it 3D effect. कस्तोबाट हामीलाई यसबाट गएर रोटेटमा जाने, कताबाट सी फर्केको हुनु पऱ्यो क्या, सीलाई हामीले कताबाट फर्केको जस्तो बनाउने। So I will choose the isometric right. प्रिभ्यूमा हेरौँ कस्तो देखिन्छ, यस्तो खालको देखिन्छ आइसोमेट्रिक राइट। सो ओके, यसलाई ओके गरौँ। Now what we will do is we will select the both, हैन, यसलाई र यसलाई सिलेक्ट गर्छौँ। कसरी? पहिला सीलाई सिलेक्ट गरौँ, सिफ्ट थिचेर यो सीलाई सिलेक्ट गरौँ। सिलेक्ट भइसक्यो। गइसकेपछि हामी ओबिडी अब्जेक्टमा गएर what we will do is we will choose blend. We can press control alt B also. यहाँ गएर मेक गर्छौँ, यो भइसक्यो। यहाँ पनि हामीसँग ब्लेन्डिङ अप्सन छ, ब्लेन्ड टुल। हामी यहाँ क्लिक गर्छौँ, डबल क्लिक गर्दा यस्तो खालको इमेज एपियर हुन्छ। So what we will choose is choose the specified steps. प्रिभ्यूमा हेरौँ, यस्तो स्पेसिफाइड देखिरहेछ। कतिवटा स्टेप्स राख्ने, 5-6वटा जतिवटा पनि राख्न मिल्छ। So I'm choosing 5। Okay, so यस्तो खालको आयो। अब तपाईँले यो काटे काटे किन आइरहेछ, यसलाई हामीले चेन्ज गर्न सकिन्छ। कसरी गर्ने? यो अगाडिको इमेजलाई पहिला चुज गर्ने, राइट। यो चुज गरिसकेपछि एपियरेन्सकै राम्रो ऊ छ, we can look it here. यहाँ चाहिँ हाम्रो यो 3D rotate छ, यो तल छ, ड्रप सेडो माथि छ, ड्रप सेडोको कारणले यस्तो आइरहेछ। So what we will do is we will click here and यसलाई 3D रोटेटको मुनि ल्याएर छोडिदिन्छौँ। नाउ भयो, पर्फेक्ट भयो। Now what we can do is we can click here and यसलाई यसरी ल्याएर हामीले यसलाई राखिदिन्छौँ। ओके, यहाँ राखिन सकिन्छ। यता तानिदिनुहुन्छ भने यस्तो खालको इफेक्ट देखिन थाल्यो, राइट। ओके, it's fine. यसलाई हामीले ग्रेडियन्टमा पनि राख्न सकिन्छ। We can put the gradient mode. Okay, now it's perfect. तर यसको लाइट साइडहरूले अलिकति नमिलेर we will do use the single one. यसलाई सिलेक्ट गर्ने, सिङ्गल मोड चुज गर्छौँ, ग्रेडियन्ट मोडलाई हटाइदिउँ। कन्ट्रोल जेड गरेर पनि we can remove the gradient mode, और हामीले यहाँबाट गएर फिल्डबाट गएर पनि चेन्ज गर्न सकिन्छ। So here we have the logo and what we can do is, अब सिजी छ हाम्रो, सो यसलाई नै हामीले कपी गरेर अब मिहिनेत गर्नु पर्दैन। वन्स अब कपी कसरी गर्ने, पहिला यसलाई आउट गर्ने, आइसोलेटेड मोडमा थियो यो हाम्रो आइसोलेसन मोड हो। यसलाई एक्जिट गर्नलाई डबल क्लिक गर्ने, पछाडि आइसोलेसन मोड सकिन्छ। Now we can press alt and drag it with alt and shift, जुन सिधा आउँछ, ड्र्याग भयो। Now we can do is we can write CG. Okay, sorry, यसलाई चाहिँ लिएर जी चाहिँ प्रेस गर्ने है। यो पनि अलिकति ट्रिक हुन्छ, माथिको कहिले बिचको मात्र लेखिन्छ, सो त्यसको ध्यानमा राख्नु होला। So here we have C and G. अब यसलाई चाहिँ हामीले आइसोलेट मोडमा गएर यसको इफेक्टलाई पनि कस्तो देखाउने we can put. Okay, so here we have यस्तो देखिरहेछ। We can press E, यसलाई यसरी घुमाउन सकिन्छ। अनि यसको फ्रन्टलाई हामीले देखिरहेछौँ बढी, यसलाई यसको ब्याक देखाउनु पर्यो यसरी सिलेक्ट गरेर यसलाई अगाडितिर तानिदिनुहुन्छ भने it will change. So here we have, and what we can do is we can change the font color. So यसलाई सिलेक्ट गरेर हामीले माथिको कलरलाई पनि मात्र change we can do from here. Sorry, यसरी सिलेक्ट गरेर फिल्डमा गएर will change the color. CG भयो हाम्रो। Okay, here we go. Yes, भयो हाम्रो लेटर तयार। So we can remove this one also. If you don't want this, we can remove it. If you want it, हामी यसलाई राख्छौँ। What we can do is we can bring here सानो गरौँ, यसलाई यहाँ लगिदिउँ, select it, right click, make clipping mask भइसक्यो। सो ब्रिङ it here, यसलाई पछाडि लगिदिउँ। सो यो हाम्रो इमेज बनिहाल्यो, राइट? अनि whatever we can do it with it, we can select it, we can go here and we can change the inner glow, outer glow, whatever we feel we can change. We can put some strokes if you want, right? So it's depend upon you how you want the logo. Okay, so yes, हामीसँग इमेज भइसक्यो। What we can do is अब यसलाई हामीले केही कुरा एडहरू गर्नु छ, then we can add. हामी यसलाई बोर्डर हाल्नु छ, we can put some stroke here. यसलाई एक्सपोर्ट गर्नु छ, सेलेक्ट गर्छौँ, फाइलमा जान्छौँ, एक्सपोर्टमा जान्छौँ, एक्सपोर्ट एज गर्छौँ and we will write the file name. जुन फाइलमा छ we will export it till it comes. Okay, export गरेँ। Thank you for watching Career Guide. तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुमा छैन भने please subscribe our channel and please hit the bell icon.